नमान, मेरै कमारा होस् भनेर चाहिँ त्यहाँ मिश्रमा चाहिँ राखेको थियो। कसलाई? कसलाई? इजरायलीहरूलाई, परमेश्वरको छोराछोरीहरूलाई। अनि परमेश्वरले चाहिँ त्यस्तो ठाउँबाट चाहिँ उहाँले चाहिँ त्यो कमारा नहौ भनेर मैले तिमीहरूलाई मिश्रबाट निकालेर ल्याएँ भनेर परमेश्वरले भन्नुभएको छ आज तपाईँ र मलाई। आज तपाईँ र म पनि संसारकै थोकमा, संसारकै थोकको कमारा भएर कति बसिरहेको छौँ हो। आज कतिजना बाइबलले भन्छ कतिजनाको चाहिँ मण्डली जाने बानी हुँदैन भनेर भनेछ, तर हामी चाहिँ एकसाथ भेला हुन नछाडौँ भनेर हिब्रू 10:25 पनि भन्छ, त्यहाँ पढिदिनु त। अनि आज हिब्रू 10:25 पढिदिनु त। आज तपाईँ र म चाहिँ उहाँको समयमा पनि त्यही मिश्रमै बसिरहेको छौँ क्या।
कतिको?
परमेश्वरले चाहिँ मैले तिमीहरूलाई ल्याइसकेँ भन्नुभएको छ, होइन प्रभु मलाई ल्याउनु भएको छैन तपाईँले त्यो कमराबाट।
हिब्रू कतिको? कति हो?
पढिदिने हो।
पढिदिनु त भाइ।
कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई ज्ञान प्रोत्साहन देऊ।
10को 10को कति?
आमेन, आमेन। हुन्छ हो। त्यसै कारणले गर्दा परमेश्वरले चाहिँ हामीलाई त्यो संसारबाट चुनिसक्नु भएको छ, उहाँले उहाँको राज्यमा ल्याइसक्नु भएको छ। तर पनि अझै हामी चाहिँ होइन प्रभु म चाहिँ यही संसारमै रमाउँछु, किनकि संसारले त हामीलाई चाहिने कुरोहरू दिन्छ, संसारको लागि हामीले काम गऱ्यौँ भने हामीलाई राम्रो लुगा आउँछ हो, हामीले त धनियाँ पदिना खानु पाइन्छौँ सजिलो हो। आज तपाईँ र मेरो यो शरीरले चाहिँ संसारिक कुरा थोक मात्रै माग्छ, तर परमेश्वरको समय चाहिँ हामीले बिर्सेर अनि हामी संसारतिर नै ए म आज मण्डलीमा भ्याइनँ, आज चाहिँ यति हजार आउँथ्यो काम गरेको भए होइन, यति आउँथ्यो त्यति आउँथ्यो। तर परमेश्वरले चाहिँ संसारको त्यस्तो थोकबाट हामी चाहिँ संसारको दास हुनु हुँदैन भनेर चाहिँ यहाँ बाइबलले भन्दछ। बिति जानेको कुराको तिमी किन यति परिश्रम गर्छौ भनेर पनि बाइबलमा लेखेको छ। अनि उहाँले चाहिँ हामीलाई मिश्रबाट कमारा, हामी चाहिँ कमारा थियौँ, संसारको हामी कमारा थियौँ, उहाँबाट चाहिँ संसारबाट परमेश्वरले हामीलाई चुनेर चाहिँ उहाँको राज्यमा ल्याउनु भयो। मिश्रबाट निकालेर ल्याएँ मैले तिमीहरूको जुवाको काठ भाँचेर तिमीहरूलाई शिर ठाडो गरी हिँड्ने तुल्याएको छु भनेर यहाँ वचनले भन्दछ। हो, आज हामी चाहिँ त्यही संसारको जुवामै बानी परेर है, संसारको जुवा, संसारको जुवा भनेको चाहिँ संसारको थोक, जुन थोकले चाहिँ परमेश्वरदेखि तपाईँलाई मलाई टाढो लान्छ, जुन थोकले चाहिँ परमेश्वरको विश्रामको दिन पनि हामीलाई आउनु दिँदैन, त्यो चाहिँ जुवा चाहिँ मैले भाँचिदिएको छु। अब तिमीहरू चाहिँ शिर ठाडो गरेर हिँड, शिर ठाडो गरी हिँड्ने तुल्याएको छु भनेर परमेश्वरले भन्नुभएको छ। आज तपाईँ र म चाहिँ त्यही बानी भएको छ संसारको जुवामा। जुवा हरेक हुनसक्छ, संसारको बोली, संसारको क्रियाकलाप हो, संसारको शिक्षा, जुन शिक्षाले चाहिँ परमेश्वरलाई पनि चिन्नुलाई गाह्रो बनाउँछ। अनि परमेश्वरले भन्नुभयो कि तिमीहरूको जुवा चाहिँ मैले भाँचिसकेको छु, तिमीहरू चाहिँ अब शिर ठाडो निहुरेर होइन, शिर ठाडो गरेर हिँड्ने तुल्याएको छु भनेर स्वयं परमेश्वरले भन्नुभएको छ इजरायलीहरूलाई। आज यो वचन मेरो हृदयमा काम गर्दाखेरि मेरो हृदय रुन्छ, प्रभु म कति दिन तपाईँलाई समय दिनु सक्दिनँ, जुन जुवा चाहिँ तपाईँले भाँचिसक्नु भएको छ अझै हामी चाहिँ त्यही जुवा बोक्नु तयार हुन्छौँ। प्रभु येशू हामीलाई क्षमा दिनुहोस्। कति कुराले गर्दा हामीलाई संसारको थोकले तपाईँको नजिक लानु सक्दैन। जब हाम्रो इच्छा चाहिँ संसारको थोकमा जान्छ। अनि त्यो त्यहाँबाट चाहिँ हामी तपाईँको सामु आउनु सक्दैनौँ परमेश्वर भनेर चाहिँ हामीले प्रार्थना गरिरहनु पर्दछ। परमेश्वरले तपाईँ र मलाई दासबाट हामीलाई चाहिँ उहाँको छोरछोरी तुल्याउनु भएको छ। आज तपाईँ र म चाहिँ अझै भन्छु कि परमेश्वरलाई नै अझै प्रश्न गर्छु, प्रभु खोइ त, प्रभु खोइ त मैले मेरो इच्छाहरू के त पुरा भएको? हाम्रो इच्छा पुरा, हाम्रो इच्छा खोज्ने होइन, हामीले त श्री परमेश्वरको इच्छा खोज्नु पर्दछ। आज तपाईँ र मैले अझै परमेश्वरमा आएर पनि हाम्रो इच्छा खोज्दैछौँ भने हामी गलत छौँ, हामी गलत छौँ। अझै हाम्रो इच्छा पुरा होस् भन्छौँ भने हामी गलत छौँ, 100मा 100 हामी गलत छौँ। तर हाम्रो जीवनमा चाहिँ परमेश्वरको इच्छा खोज्नु पर्दछ हामीले। आमेन, आमेन,
आमेन, आमेन।
अनि हामीले प्रस्थान 33:14 हेर्नु त, प्रस्थान 33:14। पढ्नुहोस् एकजनाले।
अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु।
आमेन, आमेन, अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु।
आमेन।
यहाँ चाहिँ आत्माको कुरा गर्नुभएको छ। हेर्नु त, जब संसारको जुवा भाँचिन्छ नि, जब हामी संसारको जुवा बोकिरहन्छौँ, हामीले कहिले पनि विश्राम पाउँदैनौँ। जब हामी संसारको एभ्रिथिङ, हरेक कुरा हामीले बोकिरहन्छौँ नि, हामीले कहिले विश्राम पाउँदैनौँ। हामीलाई त्यति नै लोभ आइरहन्छ, लोभ आइरहन्छ। आज सङ्गति गएन भने पछि अर्को शनिबार पनि हामीलाई झन् टाढो हुन्छ, हामीलाई जानै मन लाग्दैन। त्यस्तो बाध्यता बनाइदिन्छ हाम्रो हृदयलाई चाहिँ त्यस्तो बनाइदिन्छ संसारको थोकले। अनि परमेश्वरले चाहिँ तँलाई म विश्राम दिनेछु भनेर भन्नुभएको छ। त्यो विश्राम चाहिँ परमेश्वरबाट मात्र आउँछ। संसारले त तपाईँलाई मलाई त जुवा बोकाइराखेको हुन्छ है। अनि तँसँग जानेछु र म तँलाई विश्राम दिनेछु। आमेन,
आमेन।
अनि आमोस 3:3, आमोस 3:3 हेर्नु त।
के दुईजना आपसमा सहमत नभए सम्म सँगसँगै हिँड्छन् र? आमोस 3:3।
हजुर, हो, हेर्नु त, के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छ र भनेर यहाँ वचनले भनेको छ। आज तपाईँ र मेरो आपसमा सहमत नभएसम्म आज हाम्रो संसारको सहमत छौँ कि परमेश्वरसँगको सहमत छ त? हेर्नु, आज हामी संसारको जुवाको सहमतमा सहमत छौँ भने हामी त्यही अनुसार हिँड्छौँ, किनकि त्यहाँ चाहिँ मन मिलेको हुन्छ। यहाँ भनेको छ सहमत नभएसम्म उनीहरू सँगसँगै हिँड्छ र भनेर यहाँ भनेको छ। हो, आज हाम्रो सहमत आपसमा सहमत चाहिँ कोसँग छ त? परमेश्वरसँग छ कि संसारको जुवासँग छ त? आज जुनसँग सहमत छ अनि तिनीहरू चाहिँ सँगसँगै हिँड्छ भनेर यहाँ स्पष्ट बाइबलले भनेको छ। होइन एकछिन हिँडेको भनेर भन्छ, होइन यसपालि मात्रै हो यस्तो भएको भन्छ, तर त्यहाँ सहमति जनाएको छ। जबसम्म त्यहाँ सहमति हुँदैन दुईजना सँगसँगै कहिले पनि हिँड्दैन। जब सहमति हुन्छ अनि मात्र त्यहाँ हिँड्दछ। अनि हामी परमेश्वरसँग सहमत भएको छौँ भने परमेश्वरसँग हिँड्छौँ, संसारको त्यो जुवासँग हामी सहमत छौँ भने हामी त्यतिखेर सहमत भएर हामी हिँड्छौँ। तर सहमत नभएसम्म, सहमति नभएसम्म चाहिँ उनीहरू हिँड्दैन भनेर यो बाइबलले आमोस 3:3 स्पष्ट जनाउँदछ। आमेन। तर परमेश्वरमा भरोसा गर्ने व्यक्ति, परमेश्वरमा जुवा बोक्ने, परमेश्वरको जुवा बोक्ने मान्छे चाहिँ त्यस्तो हुँदैन है। भजन सङ्ग्रह 1:1 हेर्नु त, भजन सङ्ग्रह 1:1। यस्तो हुन्छ, परमेश्वरको सहमतमा हिँड्ने मान्छे चाहिँ, परमेश्वरसँग सहमति भएर हिँड्ने मान्छे चाहिँ धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा के हुँदैन, बस्दैन।
बस्दैन।
हामी त धन्य रहेछौँ। हामी त्यस्तोबाट चाहिँ संसारको जुवाबाट चाहिँ हामी छुटकारा दिन्छ। यो पनि एउटा जुवा हो। दुष्टहरूको सल्लाहमा जो हिँड्छ नि त्यो पनि एउटा जुवा हो संसारको। जो पापीहरूको मार्गमा हिँड्छ नि त्यो पनि एउटा जुवा हो। अनि यहाँ चाहिँ धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा के गर्दैन, बस्दैन भन्छ। हो, यो धन्य हुने मान्छे चाहिँ आजको तपाईँ र म यो धन्यको मानिसभित्र हामी पर्छौँ त? धन्य हो त्यो मानिस भन्ने भित्रमा हामी पर्छौँ त? आफू आफूलाई चेक गर्दा हुन्छ, आफू आफूलाई जाँच गर्दा हुन्छ कि हामी पनि यो धन्य भन्ने मानिसभित्र पर्नुपर्दछ। धन्य धन्य हो त्यो मानिस। अनि आज तपाईँ र म चाहिँ के यो मानिसभित्र पर्छौँ त? हामीले के धन्य पाउँछौँ त? अनि संसारको मानिस फेरि हितोपदेश 4:14 र 16 हेर्नेछौँ। हितोपदेश 4:14देखि 16सम्म पढिदिनु एकजनाले।
यहाँ दुष्टको मार्गमा खुट्टा नहाल अथवा दुष्ट मानिसको चालमा नहिँड, त्यसलाई त्यागिदे, त्यसमाथि तेरो पाइला नराख, त्यसबाट तर्केर आफ्नै बाटो लाग, किनभने दुष्टहरू खराब काम नगरुन्जेल सुत्न सक्दैनन्, कसैको पतन नगरुन्जेल तिनीहरूलाई निन्द्रै लाग्दैन।
आमेन।
आमेन।
हेर्नु त त्यहाँ 4:14देखि 16सम्म हेर्नु है। यहाँ दुष्टको मार्गमा खुट्टा नहाल अथवा दुष्ट मानिसको चालमा नहिँड्नु, त्यसलाई त्यागिदेऊ, त्यसमाथि मेरो पाइला नराख, तेरो पाइला नराख, त्यसबाट तर्केर आफ्नो बाटो लाग, किनभने दुष्टहरू खराब काम नगरुन्जेल सुत्न सक्दैन, कसैको पतन नगरुन्जेल तिनीहरूलाई निन्द्रा लाग्दैन भनेर भनेको छ। आज संसारको जुवाले चाहिँ यो देखाउँदछ। अनि यस्तो कुराबाट चाहिँ तिमीहरू चाहिँ अलग बस भनेर परमेश्वरले भन्नुभएको छ है। अनि संसारले चाहिँ किनभने दुष्टहरू खराब काम नगरुन्जेल सुत्न सक्दैन भनेर भनेको छ। कसैको पतन नगरुन्जेल तिनीहरूलाई निन्द्रा लाग्दैन भनेर भनेको छ। आज हामी के यो भित्र पर्छौँ कि अघि धन्य मानिस भनेको त्यो मानिसमा पर्छौँ त? आमेन। अनि परमेश्वरको जुवा चाहिँ कस्तो छ त? अब हामी परमेश्वरतिर हामी जान्छौँ। यो मत्ती 11:28 हेर्नु त, परमेश्वरले चाहिँ हामीलाई कस्तो जुवा दिनुभएको छ त?
हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
वाउ। अझै हामीले नि यहाँ माथिबाट पढ्यौँ भने यस्तो परमेश्वरले भन्नुभएको छ कि यहाँ 25देखि पढिदिनु त 30सम्म ए मत्तीको।
त्यस बेला येशूले भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँलाई धन्यवाद चढाउँछु, किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राख्नुभयो, तर बालकहरूलाई ती प्रकट गर्नुभयो। हो पिता, किनकि तपाईँलाई यही असल लाग्यो। मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पिता बाहेक पुत्रलाई कसैले चिन्दैन र पुत्र बाहेक पितालाई कसैले चिन्दैन, अनि तिनीहरूले पनि चिन्छन् जसलाई पुत्रले पिता प्रकट गरिदिने इच्छा गर्दछ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरा जुवा आफूमाथि ल्याऊ र मसँग सिकौ, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ।
आमेन, आमेन। हेर्नु त, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। यो कसले भन्नुभएको? यो 12जना चेलाले भन्नुभएको होइन है, यो चाहिँ उहाँकै पुत्रले भन्नुभयो। हेर्नु त, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु।
पछ्याउने व्यक्ति, परमेश्वरको आज्ञा पालन गर्ने व्यक्तिको हृदय चाहिँ नि कमल हुन्छ। यो उहाँको यो वचनले नै भन्दछ कि उहाँको यो बोलेको शब्दले नै चाहिँ उहाँ चाहिँ कति कमल र हलुको हृदयको हुनुहुन्छ भन्ने यो वचनले नै हामीलाई देखाउँदछ। उहाँले म हलुको छ, मेरो जुवा हलुको छ भनेर उहाँले भन्नु भएन। उहाँले बोल्नु भएको शब्द हेर्नु त यहाँ, हे पिता स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। उहाँको त्यो बोल्ने त्यो शब्द हेर्नु, आज के हामीलाई त्यो नम्र छ? के आज हामीलाई हे पिता भन्नु पनि हामीलाई गाह्रो लागेको छ? तर स्वयं परमेश्वर भएर पनि उहाँले आफ्नो पितालाई त हे पिता स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। आज हामी के प्रार्थना गर्दा हे पिता भनेको छौँ त? कि आज हामी यीशु ख्रीष्टलाई ओभरटेक गर्दैछौँ कि यीशु ख्रीष्टभन्दा पनि हामी माथि जाँदैछौँ त? हाम्रो यो शब्दहरू कस्तो छ प्रार्थना गर्दाखेरि? के त्यो शब्दहरूबाट नम्रता झल्केको छ? परमेश्वरको वचन निस्केको छ त्यो शब्दहरूमा? हेर्नु त, चढाउँछु किनकि तपाईँले यी कुराहरू बुद्धिमान र समझदारबाट गुप्तमा राख्नुभयो भनेर यहाँ भन्छ। हेर्नु, बुद्धिमानहरूलाई त परमेश्वरले त के गर्नुभएको छ यहाँ? यस्तो वचनहरूबाट गुप्त राख्नुभयो, उहाँहरूलाई भन्नुभएको छैन। बुद्धिमान समझदारबाट, जो मान्छे आफै बुद्धिमान ठान्छ नि, जो आफै म समझदार, मलाई परमेश्वरको वचन चाहिँदैन, ए मैले बाइबल पढिसकेँ, अब मलाई चाहिँदैन, म आफैमा बुद्धिमान छु, म पर्याप्त छु, ए मैले स्तुति प्रशंसा यस्तो मजाले गर्छु, अब म चर्च नगए पनि हुँदैन, ए चर्च नगए पनि हुन्छ, त्यो चाहिँ सिर्फ शैतानबाट आउँछ। अनि यस्तो बुद्धिमान र समझदारबाट चाहिँ गुप्तमा राख्नुभयो भनेर यहाँ भनेको छ उहाँको वचन। तर बालकहरूलाई ती प्रकट गर्नुभयो। हेर्नु त, आमेन। बालक जुन कुरा चाहिँ बालकहरूलाई केही थाहा छैन संसारको कुराहरू, परमेश्वर बाहेक। अनि ती बालकहरूलाई चाहिँ ती प्रकट गर्नुभयो भनेर यहाँ यीशु ख्रीष्टले स्वयं भन्नुभयो। आज के तपाईँ म चाहिँ संसारको निम्ति बालक छौँ? संसारको सबै कुराबाट चाहिँ हामी केही नजानेको जस्तो हुनुपर्छ, तर परमेश्वरको वचनमा चाहिँ हामी परिपक्व भएर जानुपर्दछ। आज त्यही बालकहरूलाई ती प्रकट गर्नुभयो भनेर यहाँ यीशु ख्रीष्टले भन्नुभयो। आमेन। अनि 26मा हेर्नु त, हो पिता, किनकि तपाईँलाई यही असल लाग्यो भनेर यहाँ भनेको छ। हेर्नु त, प्रभु मलाई त असल लागेन, तर तपाईँ कस्तो खालको, मलाई तपाईँसँग मलाई प्रश्न गर्नु मन लाग्यो, किन बुद्धिजीवीहरूलाई चाहिँ तपाईँले चाहिँ किन लुकाउनु भयो त, बालकहरूलाई दिनुभयो? म तपाईँसँग क्वेसन गर्नु चाहन्छु भनेर यहाँ यीशु ख्रीष्टले भन्नुभएन। तर यीशु ख्रीष्टले के भन्नुभयो? हो पिता, किनकि तपाईँलाई यही असल लाग्यो। उहाँलाई असल लागेको कुराहरू हाम्रो परिवारमा, हाम्रो जीवनमा दुःख कष्ट आए तापनि उहाँको असल लाग्यो भने हामी त्यसलाई पनि हामीले के गर्नुपर्छ, ग्रहण गर्नुपर्दछ भनेर यहाँ स्पष्ट सिकाउँदछ। अनि यहाँ 27 भन्छ, मेरो पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ, पिता बाहेक पुत्रलाई अनि कसैलाई चिन्दैन र पुत्र बाहेक पितालाई कसैले चिन्दैन, अनि तिनीहरूले पनि चिन्छन् जसलाई पुत्रले पिता प्रकट गरिदिने इच्छा गर्दछ भनेर यहाँ भन्दछ। हेर्नु यहाँ परमेश्वर पिता र पुत्रको यस्तो सम्बन्ध छ कि हाम्रो पनि आज त्यस्तै सम्बन्ध हुनुपर्दछ परमेश्वर पितासँग। हो, हामी चाहिँ परमेश्वरलाई क्वेसन गर्ने ठाउँै छैन हामीले त। अनि परमेश्वरको जुवा हेर्नु है, ए सबै थाकेका र बोझले दाबिएका हो, मकहाँमा आओ, म तिमीहरूलाई के गर्छु, विश्राम दिनेछु। हेर्नु, संसारको जुवा अघि भाँचिदिनु सक्नु भएको छ, अब तिमीहरूले चाहिँ के हो, मेरो के गर, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु भनेर यहाँ 29मा भनेको छ। हेर्नु है। अनि हे सबै थाकेका र बोझले दाबिएका हो, मकहाँमा आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आज तपाईँ र म चाहिँ थाकेका छौँ, हो, बोझले त्यो बोझ।